लो साथीहरू, नसकिने भयो, केही सिक्न लाग्ने भयो मेरो। मम्मीहरू झन् त्यो टनलभित्र हुनुहुन्छ, यो बाहिरभन्दा 10 डिग्री बढी हुन्छ भित्र। मेरो त यस्तो छ हालत भने मम्मीहरूको झन् कस्तो होला। बल्ल अलिअलि हावा चल्न थाल्छ, बरु पानी आइदियो नि हुन्छ जस्तो भइसक्यो। हे भगवान्, हेर्नु यहाँ झार, माथितिरको झार हिजो काटेँ, आज तलतिरको झारको पालो। यस्तो पसिना आउँछ कि मलाई त टुक्रुक्क बस्न सक्दिनँ क्या, अरू भन्दा पनि समस्या त्यसो साथीहरू, एकदम गाह्रो छ। यो चाहिँ गोलभेडा रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ मम्मीहरू, पहिलाको गोलभेडा उखालेर सफा गर्दै हुनुहुन्छ। मैले चाहिँ बल्ल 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 मरेर यति घाँस काटेँ साथीहरू, उठ्दै बस्दै। यो पनि गोलभेडा रोप्ने ठाउँ हो। अब भरे चाहिँ यो दुईवटा टनेलमा गोलभेडा रोप्नु छ। एक टुप्पो घाँस काटेँ। यस्तो खुट्टा दुख्ने होइन यो भुइँमा बसेर काट्नलाई, झन् यो मारोगी चप्पल, अग्लो चप्पल लगाएको छु आज। किन धेरै दुःख भनेको हिजोको भन्दा नि आज यो चप्पलले रहेछ। अब यता काट्नु बाँकी छ। कति दिक्क लाग्छ साथीहरू, यो दिनदिन यो झार काट्ने काम कहिले सकेला जस्तो हुन्छ। यो चाहिँ ओखरको रुख है साथीहरू, ओखरको, पात ओखरको रुख हो। फाइनल्ली साथीहरू यो तल्लो पाटो सक्यो। यो पाटोमा यस्तो छ झार, यो गोलभेडा रोपेको टनेल। मम्मी यहाँ पसिनै पसिना भएर बस्नु भएको छ, अनि बुवा उहाँ घुँडा धसेर काट्दै हुनुहुन्छ। मेरो यहाँ डोकोको भारी ठिक भयो। अब काम गएर खाजा पकाएर खोलिदिने काम मेरो। आज दिनभरिको कामको भ्लग पनि यत्तिकै भयो। फेरि अर्को भ्लगमा भेटौँला। यहाँ मम्मीले के के भन्ने भन्दै हुनुहुन्छ ल।
सक्यो आजको काम, भर्खर सुरु भयो। ए
सुरु भयो।
अब अन्तिम हुन लाग्यो, पानी माथिबाट झरिहाल्छ कि भनेको झरेन क्या साथीहरू।
यस्तो राम्रो बादल होइन नि, यस्तो खतरा खालको।
यो पानी आइदियो भए बरु जस्तो भइछ, थाकेर पसिनाले काम गर्दा यस्तै छ जिन्दगी। शीतलमा बस्ने भएको छैन। यो घाँस काटेर हात हेर्नु न साथीहरू, यस्तो भएछ यस्तो हात
अलि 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 पर गरिदियो अन्त।
हात हेर्नुहोस् न, यस्तो कालो भएछ, यस्तो हातले भात कम कम खायो किसानको जिन्दगी।
ऊ त्यो दुईवटा झार बोक्नु दुईपट्टि यस्तो गर्नु न। मम्मीलाई भनेको नि गर्नु आउँदैछ है साथीहरू।